नमस्कार, आजको हाम्रो फिजिक्सको न्यू टपिक्स रहेको छ how does G vary with depth। भनेपछि पृथ्वीको अर्थ सर्फेस भन्दा डेप्थमा चाहिँ जी को भ्यालु कति हुन्छ। सो सपोज यो एउटा अर्थ रहेको छ र अर्थ सर्फेस पोइन्ट क्यूमा acceleration due to gravity G रहेको छ। भनेपछि केही डिस्टान्स भित्र केही डेप्थमा चाहिँ यक्स डेप्थमा एट पोइन्ट पीमा के रहेको छ, जी ड्यास रहेको छ। यो भनेको रेडियस भयो, यो आर रेडियस भयो एन्ड यो भाग चाहिँ कति भयो त अब यो भनेपछि आर माइनस यो एक्स भनेपछि r minus x, that is center, capital M भनेको मास अफ the earth रहेको छ। यहाँ let us consider a body of mass is lying at a depth x from the surface of the earth as shown in figure। भनेपछि के छ भने कुनै एउटा बडी के छ पोइन्ट पी मा जुन चाहिँ कति डेप्थमा रहेको छ, एक्स डेप्थमा from the surface of the earth रहेको छ। So surface of the earth भन्दा एक्स को डेप्थमा कुनै बडी रहेको छ। So the acceleration due to gravity on the surface of the earth, हाम्रो पोइन्ट क्यूमा हेर्नुहोस् त, पोइन्ट क्यूमा हाम्रो कति रहेको छ, जी भनेपछि स्मल जी। सो यसको भ्यालु कति हुन्छ, capital GM by R square. यो हाम्रो इक्वेसन 1 भयो, यो इक्वेसन 1 भयो। So acceleration due to gravity on the earth surface यो हुँदाखेरि अब यसमा हेर्नुहोस् त, if rho be the density of the earth, के रहेको छ, rho be the density of the earth छ, अफ the earth. Then हेर्नुहोस् त रो के रहेको छ हाम्रो डेन्सिटी अफ the earth रहेको छ भने यसबाट हामी मास निकाल्दाखेरि सो डेन्सिटीको फर्मुला के हुन्छ, m by v, m by v। अब हामी एम निकाल्दाखेरि के हुन्छ, rho into V, volume. So volume of the earth. So यसलाई हामी अर्थलाई एउटा स्फियर सपोज गर्दाखेरि m equal to 4 by 3 pi r cube into rho, यो के भयो त हाम्रो भोल्युम भयो। Pi 4 by 3 pi r cube के छ त हाम्रो भोल्युम रहेको छ। सो यो भ्यालु हामी इक्वेसन 1 मा राख्दा फ्रम इक्वेसन 1 मा चाहिँ सो जी इक्वल टु कति भयो, क्यापिटल जी अनि 4 by 3 pi r cube into rho by r square, दुईटा आर क्यान्सल हुन्छ, तल दुईटा छ। सो that is बाँकी कति हाम्रो 4 by 3 pi r into rho, pi r into rho। यो हाम्रो के भयो त अब जी को भ्यालु भयो, यहाँ जी को value. So that is equation 2, equation 2। Let G dash be the acceleration due to gravity, acceleration due to gravity point P, point P मा हाम्रो G dash रहेको छ, point P at depth कति त x रहेको छ from the surface of the earth, surface of the earth surface भन्दा कति डेप्थमा रहेको छ, x डेप्थमा रहेको छ। सो अब हामी G dash निकाल्दाखेरि सेम G ड्यासमा कति हुन्छ, GM dash, GM dash. अब यसको के भयो त पृथ्वीको चाहिँ मास पनि के भयो त तल डेप्थमा आउँदाखेरि G dash भयो। सो G dash R कति छ, RX minus R minus x को होल स्क्वायर। सो अब यसमा M dash निकाल्दाखेरि M dash यसमा पनि रो इन्टु भी हुन्छ, रो 4 बाई भोल्युम, यहाँ भोल्युम 4 बाई 3 पाई आर भनेको r minus x pi r cube into rho, into rho. So M dash equal to हाम्रो कति आयो, 4 by 3 pi r minus x को क्यू इन्टु रो आएको छ। अब यो भ्यालु फेरि हामी यसमा राख्दाखेरि, यो भ्यालु हामी यसैमा राख्दाखेरि G dash equal to G M को साटो हामी राख्नुपर्छ। So 4 by 3 pi r माइनस एक्सको क्युब इन्टु रो, तल चाहिँ आर माइनस एक्सको स्क्वायर, तल चाहिँ स्क्वायर छ, माथि क्युब छ, सो यो क्यान्सल, बाँकी G 4 by 3 pi r minus x into rho। हो, यसलाई हामी इक्वेसन 2 भइसकेको थियो, इक्वेसन 3। अब हाम्रो इक्वेसन 3 र 2 लाई चाहिँ डिभाइड गर्दा, सो इक्वेसन 2 मा हाम्रो कति G equal to G 4 by 3 pi r rho, यो चाहिँ हाम्रो इक्वेसन 2 मा थियो। सो इक्वेसन 2 र 3 बाट, so dividing equation 3 by 2 भनेपछि G dash by G, G dash कति छ 4 pi by 3 pi r minus x into rho, तल चाहिँ G 4 by 3 pi r into rho यो रहेको छ। So 4 by 3 4 by cancel, G G cancel, pi pi cancel, rho rho cancel, बाँकी r minus x by r, r minus x by r, so 1 minus x by r यो चाहिँ हाम्रो भयो। बाँकी G dash by G equal to 1 minus x by r, x minus r। अब जी ड्यास इक्वल टु हाम्रो जी ड्यासको भ्यालु निकाल्नु छ। जी ड्यास इक्वल टु कति हुन्छ? G dash equal to G into 1 minus x by r, 1 minus x by r भयो। हेर्नुहोस् त यहाँ के रहेको छ भने यक्स जहिले पनि आर भन्दा भेरी लेस हुनुपर्छ। यो यक्स किन आर भन्दा लेस हुनुपर्छ? किनभने हाम्रो रेडियस कति छ? 6400 किलोमिटर छ। यो भन्दा चाहिँ हाम्रो यो डेप्थ चाहिँ कम हुनुपर्छ, योभन्दा बढी हुनु भएन वा यसको रेसियो 1 भन्दा कम हुनुपर्छ। यदि हामी यो अर्थ सर्फेसमा राख्दाखेरि, अर्थ सर्फेसमा राख्छौँ भने G dash on the earth surface के हुन्छ? On the surface of the अर्थमा जी को भ्यालु कति हुन्छ? सर्फेस अफ the earth कति हुन्छ? G dash equal to G हुन्छ, अर्थात् एक्स को भ्यालु 0। हाम्रो डेप्थको भ्यालु 0 हुँदाखेरि हाम्रो जी ड्यासको भ्यालु जी नै हुन्छ। Thank you so much.